Likenepal.com, leading the global entertainment. नमस्कार, स्वागत छ कार्यक्रम जीवन सङ्घर्षमा। आज हामीहरूको साथमा हुनुहुन्छ एक यस्ती गायिका जसको जन्म मोरङमा भयो र हाल उनी दुबईमा बसोबास गर्दै आइरहेकी छिन्। सानै उमेरदेखि गीत गाउन मन पराउने उनी विभिन्न सरस्वती पूजाहरू र स्कुलको कार्यक्रममा उनी गीत गाउने गर्थिन् रे। आफ्नो प्रेरणाको स्रोत आफ्नो स्कुलको शिक्षकहरू र बुबालाई मान्ने उनको जीवन सङ्घर्षको बारेमा कस्तो छ त कहानी, आउनुहोस् अब हामी उनकै मुखबाट सुनौँ।
नमस्कार, म रेखा घिमिरे। मेरो बुवाको नाम टिकाराम घिमिरे, आमा दिगमाया घिमिरे र मेरो बाल्यकाल मोरङ जिल्लाको कोरियाडाँगीमा बित्यो र एसएलसी पछि काठमाडौँको बसाइ रह्यो। केही वर्ष पछाडि युएईमा दुबईमा कार्यरत छु म जबको सिलसिलामा र मेरो जबको सिलसिलामा मेरो निमेश गिरीजीसँग भेट भयो र उहाँसँग अहिले म विवाहित जीवन बिताइरहेको छु युएईमा। र अहिले चाहिँ म यहाँ जे होस् मेरो एल्बमको प्रमोसनको लागि प्लस मेरो फ्यामिलीसँग फेस्टिभल सेलिब्रेट गर्नको लागि म यहाँ छु। म परिवारको कान्छी छोरी, हामी 6जना दिदीबहिनी छौँ। सबैभन्दा कान्छी हो म, प्यारी छोरी। अनि हाम्रो 2जना दाईहरू हुनुहुन्छ र सबैजना बाई गड ग्रेस एकदमै राम्रो छौँ, हेल्दी वेल्थी सबै एकदमै राम्रो छ। र मेरो बुवा आमा अझै पनि एकदमै वृद्ध हुनुहुन्छ र हामीसँगै हुनुहुन्छ। एकदम सुखी परिवार छ हाम्रो। हाम्रो परिवार चाहिँ कस्तो भने कान्छी छोरी भएर पनि एउटा किसानको घर परिवारमा जन्मेको भएर हाम्रो चाहिँ एकदमै स्कुल पढ्न जाने आउने खेतमा काम गर्ने भएर त्यो एकदम चञ्चलपन कान्छी छोरी भएर एउटा त्यस्तो बाल्यकालमा त्यस्तो हिसाबले चाहिँ म बिताउन पाइनँ। एकदमै जे होस् त्यो हाई प्रोफाइलको लाइफ नभएको भएर या त्यस्तो फेसिलिटेड लाइफ नभएर होला, हामी चाहिँ मध्यमवर्गीय परिवारमा जन्मेको भएर नर्मल लाइफ थियो, त्यस्तो चञ्चलेपन थिएन। त्यही पनि एउटा प्याम्परनेस त भइहाल्छ मम ड्याडबाट, आमा बुवाबाट, दिदीबहिनीबाट। त्यही पनि जुन यस्तो देखिन्छ कान्छी छोरी पुलपुले भनेर, तर मेरो लाइफमा त्यस्तो थिएन, एकदम मेच्योर टाइपको थियो सानैदेखि। हाम्रो परिवारमा कस्तो भयो भने अब मध्यमवर्गीय परिवार, गाउँमा पढ्न पनि अलिकति गाह्रै थियो अनि पढ्नुपर्छ भन्ने खालको इन्टेन्सन पनि छरछिमेकमा थिएन। तर पनि मेरो आमा बुवाले एउटा आफ्नो आर्थिक अवस्थालाई हेरेर पनि उहाँहरूले पढाउनु भएको थियो र हरेक हामी 6जना दाईहरूले चाहिँ त्यति पढ्नु भएन। त्यो अब त्यही भनिहालेँ अघि, त्यो इन्भाइरोमेन्ट नै थिएन त्यस्तो पढ्नुपर्छ, एजुकेसन इम्पोर्टेन्ट छ भनेर त्यो थाहा थिएन। तर दिदीहरूको पालामा चाहिँ सबै दिदीहरू एसएलसी पास गर्दै काठमाडौँ आउँदै गर्नुभयो। अनि म चाहिँ लास्टको कान्छी छोरी, सबैजना काठमाडौँ आएपछि कामहरू पनि धेरै भयो। किसानको परिवारमा अब कति धेरै कामहरू हुन्छ। अनि आमा बुवा म अनि धेरै कामको बावजुद पनि जे होस् क्लासमा गाउँको स्कुलको क्लासमा फर्स्ट हुन्थेँ र 9 क्लाससम्म, बाई the way मैले 9 क्लाससम्म गाउँमा पढेँ। अनि 10बाट चाहिँ म काठमाडौँ आएको त्यस्तै पारिवारिक अवस्थाले गर्दाखेरि। र जे होस् राम्रै थियो पढाइ, पढेँ मैले। 6 क्लासमा थिएँ म फर्स्ट नै थिएँ त्यतिखेर। अनि त्यही पनि फर्स्ट भए पनि त्यो इङ्ग्लिस चाहिँ एकदमै पुवर हुन्थ्यो सबैको। अनि जे होस् क्लासमा हामी मोर देन 60 थियौँ विद्यार्थी सबै, र सबैलाई इङ्ग्लिस टिचरले साइकलको स्पेलिङ सोध्नु, बाइसाइकलको स्पेलिङ सोध्नु भएको थियो। अनि फर्स्ट बेन्चको एकदमै फर्स्ट लाइनमा थिएँ म। अनि मैले एकदमै छिट्टो भनेँ, अनि मलाई पनि उठाउनु भयो सरले, सबैलाई त्यही सोध्नुभयो, सबैलाई उठाउनु भयो। अनि सबैलाई लास्टबाट छडीले हिर्काउँदै हिर्काउँदै आउनुभयो, तर मलाई हिर्काउनु भएन। अनि सोध्नुभयो फेरि भन भनेर रिपिट गर्नु भन्नुभयो। अनि मैले रिपिट गरेँ। अनि जे होस् मैले चाहिँ सही भनेको रहेछु। त्यो सर चाहिँ म कहिले बिर्सिन सक्दिनँ। उहाँ मेरो टिचरको नाम डेकुमार सर थियो, एकदमै राम्रो, एकदमै राम्रो टिचर हुनुहुन्थ्यो। उहाँले जे होस् लाइफमा उहाँ मिठो गीत पनि गाउनुहुन्थ्यो। मलाई मेरो प्रेरणाको स्रोत एउटा सानैदेखि मिठो छ गाउँ भन्ने उहाँ हो पहिलो। म एकदमै सम्झिन्छु उहाँलाई। बाल्यकालमा मेरो बुवा गीत गाउनुहुन्थ्यो। हाम्रो पहाड भोजपुर हो र मेरो बुवाले गीत गाउनुहुन्थ्यो रे, गीत गाउनुहुन्थ्यो। अनि हार्मोनियम, बाँसुरी सबै बजाउनु पनि हुँदो रहेछ। तर पुरानो किराँतकालको समय थियो रे। अनि यो किराँतहरू चाहिँ अलिकति जो समाजमा अगाडि अरूलाई तल पार्ने, आफू अलिकति माथि आउने खालको थियो अरे। अनि जस उहाँ बुवाले राम्रो गायो भनेर चाहिँ बुवाको सबै इन्स्ट्रुमेन्टहरू उहाँहरूले फ्याँकिदिनु भयो अरे, भिरबाट झारिदिनु भयो अरे। अनि बुवाको सधैँ चाहना थियो मैले गाउन नसके पनि, मैले साङ्गीतिक लाइनमा अगाडि बढ्न नसके पनि जे होस् मेरो छोराछोरीले गाउन् भन्ने रहर थियो अरे। अनि जे होस् हामी सबै गाउँछौँ, सबै गाउँछौँ। मेरो दिदीहरू मभन्दा धेरै मिठो गाउनुहुन्छ, तर त्यही हो आर्थिक अवस्थाले दिएन हामीलाई साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न र त्यति इम्पोर्टेन्स पनि बुझेको थिएनौँ त्यतिखेर। र जे होस् मैले सानैदेखि गाउँथेँ स्कुलमा, सरस्वती पूजा हुँदा विशेष गरी रातभरि गीत गाइन्थ्यो, रमाइलो गरिन्थ्यो। जे होस् सानैदेखि गाउँथेँ। अनि यहाँ कलेजमा पनि मैले शास्त्रीय सङ्गीत नै लिएको र कलानिधि सङ्गीत महाविद्यालयमा पनि मैले केही सांस्कृतिक यो जो सङ्गीत पढेको छु। धेरै त पढ्न पाइएन, प्रवासी जीवन सानै उमेरमा सुरु गरिहालेँ। मैले एकदमै त्यो अघि भनिहालेँ मैले, मेरो चञ्चल टाइपको बाल्यकाल थिएन। अनि सानैदेखि मलाई त्यस्तै अलिक सिरियस गीतहरू मन पर्थ्यो। अनि यो गीत एउटा थियो, म सधैँ गाउँथेँ। रुँदैछु म गैरी खेतमा तिमी परदेशमा, सपनीमा मात्रै आउँछौ, सपनीमा मात्रै आउँछौ भन्ने यो गीत चाहिँ म एकदमै गाउँथेँ सानैदेखि। त्यो फर्स्ट गाएको त्यो याद छ मलाई। मैले 10 क्लास काठमाडौँमै पढेको। गाउँको पढाइ र काठमाडौँको पढाइ एकदम डिफ्रेन्ट हुन्थ्यो, अलिकति गाह्रै भयो मलाई यहाँ प्याचअप गर्नलाई। अनि कलेज जोइन भएँ। जस म एसएलसी दिँदाखेरि एकदमै साह्रो बिरामी भएर मैले दुईवटा इक्जाम दिन सकिनँ र दुईवटा इक्जाम नदिँदा म अब फेल भइहालेँ होइन। अनि तर मैले चान्स इक्जाम दिएर पास भएँ। मेरो सधैँ चाहना थियो नर्सिङ पढ्ने चाहना थियो, अनि तर त्यो पढ्न पाइनँ मैले, मार्क्स पुगेन मेरो। र मैले पद्मकन्या जोइन गरेँ। अनि सानैदेखि एकदम म चाहिँ अरूलाई सहयोग गर्ने, अरूको आँसु देख्न नसक्ने, अरूलाई खुसी पारौँ, विशेष गरी बुढाबुढीहरूलाई धेरै माया गर्छु म अहिले पनि। अलिकति ओल्ड एजको मेरो बुवा आमा पनि त्यस्तै हुनुहुन्छ, एकदम माया गर्ने भएको भएर चाहिँ जस मैले सोसियल वर्क, सामाजिक सेवा यो यसको लागि त्यो फ्याकल्टीमा जोइन गरेँ। जस पढियो जति सकिन्छ। It was 2007, म 2007मा युएई गएको र उहाँलाई भेटेपछि मैले जस 2011 अलमोस्ट 10-11मा भेटेको उहाँलाई चाहिँ मसँग भेट भयो। विदेशमा हामीले खास यहीँ आएर बिहे गरेको हो र उहाँ पनि केही वर्ष कतार बस्नुभएको रहेछ। अनि त्यसपछि युएई आउनुभयो अनि उहाँ मसँग भेट भयो। त्यसपछि हामी घर आएर धेरै भएको छैन बिहे भएको मेरो, र घर आएर बिहे गरेको हो। खासै वैवाहिक सम्बन्धको त्यो त्यति धेरै अनुभव गरिसकेको छुइनँ मैले, यो स्टार्टिङ फेज नै हो। जस अहिले उहाँ नै युएईमै हुनुहुन्छ, जब गर्नुहुन्छ उहाँ पनि, र एकदमै राम्रो राइटर हो। उहाँले मिठो गीत लेख्नुहुन्छ। म आफैले उहाँको गीत केही कम्पोज गरेको छु। जे होस् हामी दुवैजनाको, उहाँले गीत लेख्नुहुन्छ, मैले कम्पोज गर्छु, गाउँछु, अनि आर्टिकलहरू लेख्नुहुन्छ। म बिहे गर्नुभन्दा अगाडि उहाँको त्यो आर्टिकलको फ्यान थिएँ, एकदमै मिठो लेख्नुहुन्छ। जे होस् रमाइलो छ, मन मिल्छ। युएईमा म जुन कम्पनीको लागि गएको थिएँ अहिलेसम्म त्यही कम्पनीमा काम गर्छु र यो चाहिँ एउटा रिटेलर कम्पनी हो। अनि म चाहिँ एडमिनमा काम गर्छु। जे होस् विभिन्न देशका नागरिकहरू त्यहाँ क्लब भएर काम गर्छौँ, हेड अफिसमा छु। र जे होस् राम्रै छ, एउटा नेपाली भएर मैले पढेको एडुकेसन ले त्यहाँ काम गरेको फिल गर्छु मैले। बाहिर गएर सुख पाउनु छ भने चाहिँ जे होस् जानु अघि नै केही सिपमूलक तालिमहरू लिनुपर्ने हुन्छ र जो जो जानु भएको छ त्यसरी उहाँहरूले चाहिँ सुखै पाउनु भएको छ होइन। जो चाहिँ नबुझिकन एकदमै त्यो सेटिङ गरेर पैसा खुवाएर हाउसमेडमा यताउति जानुभएको छ उहाँहरूले चाहिँ दुःखै पाउनु भएको छ, धेरै दुःख पनि पाउनु भएको छ। तर युएई चाहिँ नेपालीको लागि एकदमै इजी एक्सेस, सजिलोसँग जाने ठाउँ र परिश्रमको कमाइ साँच्चै पाउने ठाउँ हो। म आफू बसेको पनि 9 वर्ष लगभग भइसक्यो, म सन्तुष्ट छु।
त्यहाँ पाउने मैले त्यहाँ हुन त आफ्नो देशमा बसे जस्तो डेफिनेटली हुँदैन, तर पनि त्यहाँ बसेर ठिकै छ, परिवार पाल्न सक्छु, आफ्नो साङ्गीतिक क्षेत्रलाई जे होस् अहिले त म आफू इन्भेस्टमेन्ट गर्ने प्रोसेसमै छु, त्यही लेभल छ मेरो अहिले साङ्गीतिक क्षेत्रमा होइन, त्यो गर्न सकेको छु। र त्यहाँ अन्य नेपालीहरूले पनि इक्जाम्पलको लागि यो जस्तो कति नेपालीहरू पहिले त कम्युनिकेसनमै आउनै गाह्रो थियो, तर अहिले चाहिँ यति धेरै संस्थाहरू खुलेका छन् बाहिर होइन, अनि ती संस्थाहरूले विभिन्न कार्यक्रमहरू गर्छन्, ती कार्यक्रमको थ्रु उहाँहरू क्लब हुनुहुन्छ, आफ्नो दुःख सेयर गर्नुहुन्छ होइन, आफ्नो खुसी सेयर गर्नुहुन्छ। त्यही भएर चाहिँ जोस ओभरअल युएईमा बस्ने नेपालीहरू चाहिँ सुखी नै छन् भन्छु म। जस्तो अब अनस्किल जस्तो हाउसमेडमा जानुहुन्छ महिलाहरू, उहाँहरूले अलिक दुःख पाएको महसुस गर्छु म, नबुझी जानुहुन्छ है। अब एक त भाषाले गर्दा पनि प्रब्लम हुन्छ, उहाँले दुःख पाउनुहुन्छ। प्लस अनि हाम्रो अब गाउँघरका दाजुभाइहरू कन्स्ट्रक्सनमा जानुहुन्छ, एकदमै गर्मी हुन्छ गल्फमा होइन, एकदमै गर्मी छ। अनि त्यसमा काम गर्दाखेरि चाहिँ उहाँहरूले अब कति एक्सिडेन्टहरू पनि फेस गर्नुपर्ने हुन्छ, गर्मी हुन्छ, हामी अब उहाँभन्दा त धेरै जाडो ठाउँ हो र उहाँहरूलाई एकदमै सफर गर्नुपर्छ। अनि जस इम्प्लोयरले ठग्ने टाइपको पनि हुनसक्छ, किनभने उहाँहरू आफै इटसेल्फ नै त्यति आफूलाई आफ्नो डिफेन्समा बोल्न सक्ने खालको क्यापेबिलिटी हुँदैन उहाँहरूको, छैन कतिपय। र अब स्किल भएकोहरू चाहिँ लाइक अब रिटेलर कम्पनीहरू युएईमा धेरै छन्। जस्तो मेरो कम्पनीको कुरा गर्नुपर्दाखेरि हामी 2000 3000 नेपालीहरू सेल्स डिभिजनमा काम गर्छौँ। अब त्यहाँ रिटेलर भएपछि अब विभिन्न मल्सहरू छन्, मल्सको हरेक स्टोरमा नेपाली नर्मली धेरै नेपाली देख्छु मेरोमा त हाम्रो कम्पनीमा, र त्यस्तै लगायत अरू कम्पनीहरूमा पनि त्यसरी काम गर्नुहुन्छ। अनि लगायत अफिसहरूमा पनि काम गर्नुहुन्छ, विभिन्न फ्याकल्टीमा होटल्समा राम्रो पोजिसनमा काम गर्नुहुन्छ, एयरलाइन्समा काम गर्नुहुन्छ, लगायत अब अकाउन्टमा काम गर्नुहुन्छ, एकदमै राम्रो पनि छ जे होस्। अनि अहिले झन् युएईमा अब नेपाली हामी आफै बिजनेस खोलेर बस्नु भएको छ, उहाँहरूले एकदमै नेपालीहरूको भविष्य उज्जवल देखाइदिँदै हुनुहुन्छ। जे होस् हामी आएर पनि युएईमा गर्न सक्ने ठाउँ छ भनेर उहाँहरूले जे होस् राम्रो भइरहेछ युएईमा। जे होस् युएईमा विभिन्न संस्थाहरू छन् र म चाहिँ गत 2 वर्षबाट अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजमा आबद्ध छु। म भाइस प्रेसिडेन्ट सिनियर र जोस अब आफू पनि कलाकारिता क्षेत्रलाई मन पराउने गाउने भएको भएर चाहिँ मैले कलाकारिता संस्थामै आउनुपर्छ भन्ने लागेको थियो र म जोस 2 वर्षबाट क्रियाशील छु र हामीले केही इभेन्टहरू पनि गर्छौँ युएईमा रहेका कलाकारहरूको लागि, नेपाली कलाकारको लागि, उनीहरूको आफ्नो कला देखाउनको लागि स्टेज प्रदान गर्ने काम गर्दैछौँ। मैले 2011मा खुसी एल्बम निकालेको, मेरो फर्स्ट एल्बम, त्यही टाइमबाट मैले स्टार्ट गरेँ भनौँ न। त्यो एल्बमको टाइटल ट्र्याक मेरो खुसी भन्ने, जसलाई चाहिँ दलवीर सिंह बराइलीज्यूले लेख्नु भएको, उहाँ अहिले युएईमै हुनुहुन्छ, एकदमै राम्रो साहित्यकार हुनुहुन्छ। उहाँको गीत थियो साह्रै मनपर्ने, जो दर्शक श्रोताले पनि त्यो गीत मन पराइदिनु भएको थियो। मेरो खुसी गर्भभित्रै तँ आएको पाप लाग्ला, मेरो खुसी गर्भभित्रै तँ आएको पाप लाग्छ। पल पल तडपाएर, पल पल तडपाएर रुवाएको पाप लाग्ला, रुवाएको पाप लाग्ला। मेरो खुसी गर्भभित्रै तँ आएको पाप लाग्ला। यो खुसी एल्बम चाहिँ हाम्रो प्रवासी स्रष्टाहरूको कमाइ हो। प्रवासमा रहनुभएका साहित्यकारज्यूहरूले लेख्नुभएको शब्दलाई चाहिँ मैले नेपालमा पठाएर केही गीतहरू आफैले कम्पोज गरेको छु, केही गीत चाहिँ यहाँका स्रष्टाहरूलाई दिएर चाहिँ मैले कम्पोज गराएँ, गीत रेडी गरेँ, ट्र्याक रेडी भयो र मेरो कम्पनीले दिएको एनुअल लिभमा चाहिँ आएर मैले सबै गीत रेकर्ड गरेर रिलिज गरेको हो। त्यो मेरो फर्स्ट एल्बम भएको भएर अब कतिपय मतलब लाइक फर्स्ट एक्सपिरियन्स बाहिरबाट आएर एक्सपेन्सेसहरू पनि अलि राम्रो हाई नै भयो। अनि भिडियो गर्नलाई चाहिँ जस म त्यति सामर्थ्य भएन मेरो, केही भिडियो गरेको छु 2-3 वटा छ र अरू चाहिँ जस अडियो नै छ। अलिक ग्याप भयो, 2011मा मैले रिलिज गरेँ खुसी एल्बम, अनि त्यसपछि अब अहिले 2015 भइसक्यो। बिचमा मैले केही कम्पोजहरू गर्दै आफैले राख्दै गरेँ र अहिले हालसालै चाहिँ म नेपालमा मेरो अर्को एल्बम रेखा म आफैले आफ्नै नाम क्रिएट गरेको राखेको छु र त्यो एल्बमको एउटा गीत मैले भिडियो पनि गरिसकेको छु, यो मनमा तिमी बसिदेऊ न, अहिले दर्शकहरूले देखिराख्नु भएको छ, श्रोताहरूले सुनिराख्नु भएको छ। त्यो एल्बमको जो स्टार्टिङ फेज हो अहिले र त्यसको प्रमोसनमा छु, प्लस अन्य गीतहरू पनि मैले रेकर्ड गरिसकेको छु र चाँडै नै बजारमा भिडियोसहित रिलिज गर्ने प्लानमा छु। यो मनमा तिमी को अलिकति स्टोरी नै छ। हाम्रो गोविन्द प्रसाद उपाध्याय, मैले एकदमै मान्छु उहाँलाई, उहाँ एकदमै यो साहित्यमा एकदमै ठुलो स्रष्टा हुनुहुन्छ। गोविन्द प्रसाद उपाध्यायजीले लेख्नुभएको शब्द हो। उहाँसँग फेसबुकमा चिनजान भयो हाम्रो र उहाँले भन्नुभयो कि रेखाजी तपाईँ गीतहरू सुने, मलाई मन पर्यो, कम्पोज पनि गर्नुहुँदो रहेछ, एउटा मेरो गीत कम्पोज गर्नुहोस् न त भन्नुभयो। अनि अब प्रवासको बसाइ एकदमै टाइमै पाइँदैन, अनि जस अफिस आउने जाने क्रममा एउटा शब्द पाएँ उहाँको र अफिस आउने जाने क्रममा एउटा ट्युन फुर्यो ममा आयो र मैले आएर चाहिँ हार्मोनियममा यसो बसेर गाउँदाखेरि मिठै लाग्यो, मिठो लाग्यो अनि त्यो गीत चाहिँ कम्पोज भयो। र उहाँको चाहिँ यो जो शब्द गीतको कम्पोज भन्दा पनि शब्दै मिठो छ, उहाँले मलाई दिनुभएको एकदमै खुसी लागेको छ, उहाँलाई एकदमै thank you भन्न चाहन्छु। र यसलाई अब कम्पोज त भयो, अब मैले चाहेको म्युजिकलाई युएईमा रहेका इन्स्ट्रुमेन्ट जो बजाउनुहुन्छ उहाँहरूले दिन सक्नु हुँदैन थियो, त्यो मेरो फिल बुझ्नु हुँदैन थियो। अनि मैले चाहिँ अब नेपालमा कसलाई जस अब त्यति किप इन टच थिएन म्युजिक फिल्डको साथीहरूसँग, तर हाम्रो मिङमा शेर्पाजी चाहिँ मेरो एकदमै साथी हुनुहुन्छ, मिल्ने साथी, र उहाँलाई मैले आइडिया मागेँ, मिङमा चाहिँ यस्तो गीत छ, तपाईँले फिचरिङ गरिदिनुहोस् र यो गीत एरेन्ज पनि गराइदिनुहोस्, कसलाई गर्ने भन्दा उहाँले राजन निशान दाईलाई गराउनुपर्छ भन्नुभयो र उहाँ आफैले मेरो त्यो रफली कम्पोज सुनेर लिएर एरेन्ज गराइदिनु भयो, एरेन्ज राम्रो भयो। अनि फर्स्ट एल्बमको जस्तै मेरो छुट्टीमा आएँ अनि मिङमाजी र मैले रेकर्ड गऱ्यौँ, जे होस् राम्रो भयो। अनि नेक्स्ट फेजमा भिडियो पनि गऱ्यौँ, अहिले रिलिज पनि भयो, मन पराउनु भएको छ। र एकदमै जे होस् भिडियो पनि ठिकै बनेको छ, राम्रै छ। र अब त्यो जे निकालेँ मैले त्यसमा आशावादी त अभियसली छु र आउँदा दिनहरूमा निस्किने गीतहरू पनि एकदमै आशा लाग्दछन्। एउटा शब्द गोविन्द सरकै छ र त्यसलाई चाहिँ मैले हालसालै रेकर्ड गरेको छु र भिडियो गर्ने प्रोसेसमा छु। यो मनमा तिमीको मेलोडी चाहिँ यस्तो मैले फुरेको थियो ममा, गाउँछु यहाँहरूको लागि। यो मनमा तिमी बसिदेऊ न, मायाको डोरीले कसिदेऊ न, यो मनमा तिमी बसिदेऊ न, मायाको डोरीले कसिदेऊ न, मन रमाउन चाहन्छ मायामा, मनको चाह बुझिदेऊ न। यस्तो थियो, यस्तो छ। मेरो उद्देश्य समयअनुसार परिवर्तन हुन्छ, यो सबैलाई थाहा छ। र अहिलेसम्मको मेरो उद्देश्य भनेको विगतमा जे थियो, अहिलेको उद्देश्य भनेको चाहिँ परिवारलाई राम्रोसँग मेन्टेन गर्न सकौँ, आफूसँग जो रिलेटेड हुनुहुन्छ उहाँहरूको मन जित्न सकौँ, प्लस त्यसो गर्दा गर्दै साङ्गीतिक क्षेत्रमा आफूले गर्न सक्ने आफ्नो क्षमताले भ्याएसम्म राम्रा गीतहरू निकालेर दर्शक श्रोताहरूको मनमा बस्न सकौँ। र विशेष गरी मैले केही गीतहरू यस्तो कम्पोज गरेको छु र मेरो श्रीमानले नै लेख्नुभएको छ, जुन शब्दहरू चाहिँ देशको लागि, अहिले यहाँहरूलाई थाहा छ देशको अवस्था कस्तो छ, ती अवस्थालाई मलम लाउने खालका शब्दहरू लेख्नु भएको छ उहाँले। ती गीतहरूलाई चाहिँ मार्केटमा ल्याउँदैछु मैले। र जो जति एल्बम रेखा घिमिरेले बजारमा ल्याउँछ, एक दुईवटा गीत चाहिँ म देशको लागि, नितान्त देशको लागि गाउँछु र तीबाट उठेका रकम पनि म देशकै लागि दिन्छु भन्ने मैले त्यो सोचेको छु। जे होस् त्यो उद्देश्य हो मेरो र त्यो चाहना पनि हो, पुरा होस्।
यहाँहरूको ब्लेसिङ, यहाँहरूको माया सधैँ चाहिन्छ मलाई। अब आफ्नो देश छोडेर गइसकेपछि, बाहिर बसेपछि आफ्नो परिवारको याद आउँछ, उहाँहरूप्रतिको आफ्नो जिम्मेवारी महसुस हुन्छ। त्यो हुँदाहुँदै देशको जिम्मेवारी महसुस हुन्छ र हामीले जस अब म आफै प्रवासमा भएको भएर त्यो प्र्याक्टिकली मलाई थाहा छ। म आफ्नो देशलाई एकदमै माया गर्छु र परिवारलाई पनि माया गर्छु, छरछिमेक सबैलाई माया गर्छु। त्यो हुँदाहुँदै जे होस् जिम्मेवारी पनि वहन गरिन्छ। त्यही भएर राष्ट्रियताको भावना स्वदेशमा हामी सबै नेपालीले गर्छौँ देश विदेशमा भएकोले, तर बाहिर बस्नेले चाहिँ अलि धेरै गर्नुहुन्छ जस्तो लाग्छ। इक्जाम्पलको लागि नेपालको यो परिस्थितिमा रेमिटान्सले धेरै सपोर्ट गरेको छ, यो सबैलाई थाहा छ। म आफूले पनि गरेको छु, मैले मेरो कन्ट्रिब्युट भएन देशको लागि, भयो डेफिनेटली। त्यही भएर चाहिँ त्यो हो, बाहिर बसेपछि राष्ट्रियताको भावना प्रवासमा बस्ने नेपालीहरूलाई नै बढी हुन्छ, उहाँहरूले नै फिल गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म डेफिनेटली अब युएईमा पर्मानेन्ट रेसिडेन्स पाइँदैन होइन, र त्यो त एउटा कुरा मात्रै हो। तर जे होस् अब केही समय मात्रै बाहिर बस्ने प्लान छ र बाँकी समय चाहिँ नेपालमै आएर केही सोसियल फिल्डमा काम गर्ने इच्छा छ। र जे होस् हामीले युएईमा रहेर पनि विभिन्न साङ्गीतिक कार्यक्रमहरू गर्छौँ। ती कार्यक्रमबाट उठेको पैसाहरू हामी च्यारिटीको लागि नेपालमा दिन्छौँ। हालसालै एउटा सानो भन्न चाहन्छु म, लास्ट टाइम तिजमा दुईवटा इभेन्ट गरेँ मैले। त्यो इभेन्टबाट उठेको पैसा चाहिँ हामीले भूकम्पबाट पीडित गभर्मेन्ट स्कुलमा पढ्ने विद्यार्थीको लागि शैक्षिक सामग्री किनेर दिने हाम्रो योजना छ। र अब त्यो एउटा भावनाको विकास भइसकेको छ बाहिर बसेर, र नेपाल आएर पनि चाँडै आउँछु, नेपाल आएर त्यसै केही सहयोगी रूपमा आफ्नो देशको जस निडी पर्सनहरूलाई चाहिँ सहयोग गर्ने खालको केही सामाजिक सेवा गर्न मन छ। र जस आफूले आफ्नो क्षमताले भ्याएसम्म आफ्नो साङ्गीतिक लाइनमा आफूलाई दक्ष बनाउने कोसिस गर्नेछु। यहाँहरूले चाहिँ दर्शकहरू सामु पुर्याइदिनको लागि एउटा पुलको भूमिका खेलिदिनु भयो। विशेष गरी प्रवासमा बस्ने कलाकारहरूको लागि यो मौका भनेको स्वर्ण मौका हो। यहाँहरूलाई हृदयदेखि इन्टायर टिमलाई धन्यवाद दिन्छु। म मात्रै होइन, जो कोही साङ्गीतिक क्षेत्रलाई जे होस् आफूले गरेको राम्रो कामलाई अरू सामु देखाउन चाहन्छ भने यहाँहरूले सधैँ सहयोग गर्नुहोला, जसरी मलाई गर्नुभयो। र दर्शकहरूलाई मेरो आउँदै गरेको रेखा एल्बममा राम्रा गीतहरू छन्, एकदमै फरक शैलीको गीतहरू छन्, देशका लागि छन्, माया गर्ने मनका लागि छन्, रुष्ट भएका मनका लागि छन्, दुखेको मन र खुसी भएको मनका लागि गीतहरू बनाइएको छ। म आफ्नै कम्प्लिट मेरो कम्पोजमा आउँदैछ। प्रवासमा रहेको एउटा चेलीले गरेको प्रयासलाई सुनिदिनुहोला अनि पछि मनमा राख्न सक्नुभयो भने राखिदिनुहोला र यो साङ्गीतिक नेपाली साङ्गीतिक बजारमा मलाई पनि भिज्ने मौका दिनुहोला। र यो अहिले भर्खर रिलिज भएको यो मनमा तिमी बसिदेऊ भन्ने गीतलाई चाहिँ जुन हिसाबले यहाँले मन पराइदिनु भएको छ, एकदमै खुसी छु। धन्यवाद भन्दै देशको परिस्थिति बावजुद पनि ओठमा मुस्कान लिएर जिउनुहोला। र यहाँहरूले अहिले एकदमै फोकसमा आएको likenepal.comलाई सब्सक्राइब गर्नुहोला, हेर्नुहोला र उहाँहरूले जुन प्रोसेस गरिराख्नु भएको छ, जुन काम गर्नुभएको छ, उहाँहरूलाई एप्रिसिएट गर्नुहोला। लाइक नेपाल।
प्रायःजसो सेन्टिमेन्टल गीतहरू गाउन मन पराउने उनी देशको लागि गीत गाउने र त्यसबाट प्राप्त भएको रकम देशकै लागि खर्च गर्ने उनको चाहना रहेको छ। भविष्यमा उनी नेपाल फर्किएर नेपालमै रहेर यहीँ बसेर केही समाजसेवा गर्ने पनि उनको लक्ष्य रहेको छ। अर्कोचोटि हामीहरूको साथमा फेरि पनि यस्तै एकजना कलाकारहरूको बारेमा, उहाँको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्ने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the global entertainment.